आइपुगेँ कफी खानु लागि है। गुड मर्निङ, कस्तो हुनुहुन्छ तपाईँहरू? भाले बाज्दैछ, भालेले पनि गुड मर्निङ भन्दैछ यहाँ। अनि हामी चाहिँ एकदमै ठिकठाकै छु। अनि सबिक पनि अहिले एकदमै ठिकठाकै छ। अनि तपाईँहरूको सम्पूर्ण मेरो जति पनि फ्यामिली हुनुहुन्छ युट्युबमा, धेरै धेरै नानीलाई मायाहरू पठाउनु भएको थियो, त्यसको लागि फेरि पनि thank you so much. अन्त हामी चाहिँ छु अहिले मेरो पानीघट्टाको घरमा। अनि आज चाहिँ हो नानीको पल्स पोलियोको दिन हो। नानी चाहिँ अहिले सुतिरहेको छ, अहिले उठेर चाहिँ लिएर जान्छु। फिलहाल चाहिँ सबैको यही हो अपडेट। अन्त मेरो चाहिँ अपडेट के छ भनेदेखि नि, मेरो चाहिँ युट्युबको च्यानल चाहिँ डिमोनिटाइज भएर चाहिँ मेरो एकदमै दिमाग खराब भइरहेको छ। एकदमै ब्याड लक चल्दैछ मेरो, किनभने मेरो आफ्नो पर्सनल हाम्रो जुन चाहिँ घरको गाडी थियो, घरको गाडी पनि बिग्रिरहेको छ हो। अन्त मेरो च्यानल पनि जति पनि मेरो अर्निङ भएको थियो, च्यानलै डिमोनिटाइज भएर चाहिँ फेरि सबै पैसाहरू अड्किरहेको छ मेरो। त्यसले गर्दाखेरि चाहिँ एकदमै दिन खराब चल्दैछ। नानी जाति भइहाल्यो, त्यो खुसीको खबर। त्यसको बादमा फेरि अर्को के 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 भइरहेको छ। अन्त च्यानल डिमोनिटाइज भएर चाहिँ त्यो अब म त त्यस्तो त आउँदैन, कसरी बनाउनु के बनाउनु होइन। तर च्यानलमा चाहिँ मेरो के भनेर आइरहेको छ भने नि, रियुज कन्टेन्ट भनेर आइरहेको छ। मैले चाहिँ खास गरी चाहिँ इन्स्टाग्रामको भिडियो, नानीको भिडियो चाहिँ फोनमा डाउनलोड गरेर चाहिँ यता युट्युबको सर्ट्समा चाहिँ हालेको थिएँ। अनि सायद अब त्यही जस्तो चाहिँ लाग्छ मलाई, त्यसले गर्दाखेरि चाहिँ। तर त्यस्तो छिटो ब्यान त नहुनुपर्ने, त्यतिले गर्दा नै, किनभने मैले पहिला पनि त्यस्तो भिडियोजहरू त हाल्थेँ, खै थाहा छैन के भएको। अनि कति मेरो साथीभाइहरूलाई पनि सोधेँ मैले, पिङ्कीलाई सोधेँ, पासाङ भाइलाई पनि सोधेँ, सबैलाई सोधेँ। बिचरा उनीहरूले पनि भन्नु त भन्यो, यस्तो गर्नु उस्तो गर्नु, तर अब आफूलाई नपरी त उनीहरूलाई पनि एक्सपिरियन्स हुँदैन नि त त्यो चिजको। अनि त्यसले गर्दा खै अब अलिकति मुड पनि खराब भइरहेको छ, के भन्नु अब है, यस्तै छ। अब बाइचान्स यो च्यानल 3 महिना बाद पनि खोल्लेन भने चाहिँ अब सायद अर्को च्यानल बनाउनु पर्छ होला। अब त्यो सब बादको कुरा है। अब पैसा आए पनि नआए पनि यसो भिडियो बनाउने बानी छ बेला बेला है। अन्त अब भिडियो चाहिँ बनाउँदै गरौँ। अहिले चाहिँ पानी परेर दिन पनि यस्तो चिपचिपा भइरहेको छ। अन्त तर चाहिँ आमाको प्लान्टको अपडेट देखाउँछु ल म तपाईँलाई। अहिले कस्तो दामी भएको छ यो प्लान्ट चाहिँ। जे होस्, आमाले रोपेको प्लान्ट चाहिँ मान्नुपर्छ। हेर्नु न, पत्ताहरू पनि सलक सलक परेको, मेरो त हुँदैन यस्तो। ए, अर्को साइडमा पनि छ। यहाँ हेर्नु न, आमामामा, यही किन्नु गयो भने कति पर्छ है। यो पनि झमझम परेर भइरहेछ। यही फोटो खिच्ने जग्गा। अन्त यहाँ हेर्नुहोस् न, यो चाहिँ यस्तो हुँदो रहेछ है साथी हो। यहाँ चाहिँ पानी यस्तो हेर्दा चाहिँ यो पेन्टिङ सबै उक्किँदो रहेछ। चिया खाने जग्गा हाम्रो। अन्त बाँकी त छैन त्यस्तो अहिले खास प्लान्टहरू त। ब्रोकन हार्ट, यो पनि मैले गर्नु, यो मेरोमा भएको थियो, अहिले सबै मऱ्यो यो। बाँकी त यसलाई चाहिँ के भन्छ, यो पनि मजाको भएर आएको छ हो। यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन नाम चाहिँ, तर यो चाहिँ दामी चाहिँ दामी देख्छ। यो चाहिँ त्यस्तै जग्गातिर राख्यो भने झन् दामी देख्छ क्या, भित्रतिर दामी त्यो स्पेसहरूमा राख्छ नि, दामी दामी पटमा हालेर। तर अब अहिले त हाम्रो है बाहिरै छ, त्यही भएर त्यस्तो सो पनि आएको छैन। ठिकै छ। तर अहिले घरि आमाको प्लान्टको अपडेट पनि त्यस्तो बेसी छैन, किनभने पानीले गर्दाखेरि चाहिँ त्यस्तो बेसी हुँदैन, अन्त फुलहरू पनि त्यस्तो बेसी हुँदैन। त्यही भएर चाहिँ अहिले यो नर्मली प्लान्टहरू जुन चाहिँ ग्रोथ गरिबस्छ बाह्रै महिना, त्यही प्लान्टहरू मात्रै छ। अन्त यहाँ आमा चाहिँ के गर्नु हुँदैछ हेरौँ है त। लु, मेरो सबैको अपडेट दिइहालेँ तपाईँहरूलाई। अन्त यहाँ मेरो माताजीको अपडेट दिन्छु ल अब तपाईँलाई।
माताले अब दुध उमाल्नु आँटेको।
आमै नि, के दुध भर्खर ल्याइदिएछ त।
यसमै फाटिन्छ कि फाटिँदैन हेर्नु पऱ्यो नि पहिला, फाट्यो भने त कहाँ हाल्नु।
अहिले घरि त के देखाउनु आमा भिडियो पनि, म त यो युट्युबको मेरो त्यो ब्लग भएरै हरेस लागिरहेको छ। अन्त यहाँ हेर्नु न, अन्त यहाँ चाहिँ हेर्नु न, यहाँ आमाले आफ्नो रुम चाहिँ एकदम पिङ्की पिङ्की बनाइरहनु भएको छ है।
अरू पो भएको होला नि, अन्त सोधखोज गर्नु नि।
अनि यो चाहिँ एकदमै युजफुल हुँदो रहेछ। यो चाहिँ तपाईँहरूलाई मैले यसो देखाइदिएको। यो चाहिँ अस्ति बडीले आमालाई गिफ्ट ल्याइदिनु भएको थियो।
कुनु ल्याइदिएको।
यो चाहिँ बुनु आमा बडीको छोरी त हो बुनु।
बुनुले नै दिएको अरे नि त, बुनु।
ए लु, अन्त यो चाहिँ नि कस्तो राम्रो हुँदो रहेछ। यो चाहिँ बेडसिट माथि ओछ्याउनु लागि चाहिँ, च्यादरहरू पनि सुल्किँदैन भनेर।
कभरै हो कि तर?
होइन, यो म्याट्रेस प्रोटेक्टर के भन्छ नि, त्यो यसो घोप्टिँदा ओर्दा पनि त्यस्तो उयो नभिज्ने। मजाको भइरहेको छ, पिङ्की पिङ्की। अन्त चाहिँ हाम्रो घरमा चाहिँ आमाले चाहिँ नयाँ चिज ल्याउनु भएको छ। यहाँ हेर्नु न, यो चाहिँ अस्ति होम सेन्टरबाट ल्याउनु भएको आमाले कि, कस्तो मजाको छ हेर्नु न। हाम्रो घरको नयाँ सदस्य। अन्त यहाँ चाहिँ आमाले यो पनि किनिदिनु भएको छ, किनभने त अहिले पुरा ऊ यताउता गर्नु थालेको छ कि एकदमै हुँदैन, कति जग्गातिर ठोक्किन्छ। अन्त यो चाहिँ आमाले यहाँको लागि चाहिँ किनिदिनु भएको रहेछ, तर सेम कलर रहेछ, हेर्नु न, मेरो उता पनि यस्तै कलर छ नि त। हस्पिटलबाट आएर चाहिँ हामीले चाहिँ यसो रिफ्रेस हुन्छ भनेर चाहिँ म र उसको आप्पाले चाहिँ उसलाई चाहिँ बाहिर लिएर गएको थिएँ। बाहिर भन्नाले अब त्यही त हो, हाम्रो नजिकै मल, भेगा मल होइन, त्यहाँनिर लिएर गएको थिएँ। अन्त यसो घुमाइ फिराइ गरेँ, अन्त ऊ पनि अलिक फ्रेस भयो। अन्त अहिले त एकदमै चङ्गा भएको छ। सो त्यो भिडियोजहरू पनि मैले हल्का फुल्का लिएको थिएँ। अब अहिले त के देखाउनु, खाएको हिँडेको त्यही त हो है, डेली लाइफ अहिले यस्तै चलिरहेको छ। सो तपाईँहरू हेरेर मेरो भिडियो लाइक गरिदिनुहोस् होला। हेलो सबिक। सबिक र सबिकको आप्पाको हेयर स्टाइल चाहिँ सेम भएको छ अहिले, किनभने उसको पनि पुरा हेयर फल झरेर चाहिँ मैले चिन्दै पार्नु लगाएको कि, अन्त भिडियोमा आउनु लजाउँछ। अनि फिलहाल चाहिँ सबिक र सबिकको आप्पाको सेम भएको छ हेयर स्टाइल। यता यता हेर न सबिक।
बुके मगाइदिएको नि।
कसलाई? हो? साँच्चीकै? होइन। ए, कस्तो खालको रहेछ। ऊ भएर पनि कस्तो रहेछ? म त मलाई भनेर खुसी भएको त। देख्न, नानीको आमा भएपछि सरप्राइज भनेको नामै छैन। पहिला त भए पनि दिन्थ्यो गुलाबको फुलहरू। अन्त युट्युबतिर पनि त्यो 4K, 3K हुँदाखेरि केकहरू दिन्थ्यो। अहिले त बुके त छोड्नु। सबिक, आप्पाले त पुरा झुक्काउनु भयो मलाई। सबिक त नि फेरि नि ऊ आप्पासँग हुँदा त हाँस्दैन पनि नि, फेरि फुर्के भइहाल्छ नि ऊ पनि, कमी छैन। सो आज चाहिँ कहाँ लान्छ हेरौँ है त। हामी कहाँ गएको सबिक? उसले जिब्रो नि चलाइबस्छ यसरी। हामी चाहिँ जाँदैछौँ गुल्मा साइड। अन्त आजको वेदर चाहिँ तर एकदमै राम्रो भइरहेछ, पानीको छिटा पो आउनु थाल्यो घरबाट निस्किने साथ।
फाइनली हामी आइपुगे गुल्माको फेमस जग्गा क्विन अफ हिल्समा। तर यहाँभित्र पसेको यति डरलाग्दो भिड, बाटैदेखि यति डरलाग्दो भिड, हामीले त कहीँ खाली जग्गै पाएन बस्नु लागि। वेटिङमा पनि बसेँ 10-15 मिनट, 25 मिनट जस्तो। तर हेर्नुहोस् न, यति डरलाग्दो भिड, हामीले जग्गै पाएन। अन्त यहाँदेखि चाहिँ बाहिरको भ्यू पनि कति मजाको, एकदम शान्ति। तर हामीले वापस फर्केको कारण चाहिँ हामीले जग्गा पाएन। सो हामीहरू चाहिँ आइपुगे भेगा मल। भेगामा पनि सबैको फर्स्ट भिजिट थियो नि त, सो त्यही भएर चाहिँ हामीले भेगा जाने डिसाइड गरेँ। अन्त हामी भेगामा चाहिँ यहाँ कफी सपमा पसेँ। अन्त यहाँबाट चाहिँ अब हल्का फुल्का केही खाएर चाहिँ हामी जान्छौँ वापस घर। सो हामी तिनजनाको डे आउट पनि यसरी नै खतम भयो।
हामी चाहिँ आइपुगे कफी खानु लागि है, है।
ल। ल, मजा आएछ नि त।
आजी, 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 आजी। के गरेको? के गरेको सबिकले? के खानुपर्ने हो आपा? कफी मगायौ? ठिकै छ त। अब यस्तो गर्छ नि त ऊ। आची, आची, दुख्छ हौ।
ला च्यात्न आँट्यो भाइले। आयो। तातो रहेछ।
कस्तो रहेछ?
मिठो छ कि, तर फ्राई मात्रै गरेपछि राम्रो छ होला।
यहाँ चाहिँ ऊ भाइ बदमास गर्दैछ। भाइ, त्यो होइन। छि छि।
सो आजको दिन चाहिँ हामीले यसरी बिताएँ। अनि वापस जाउँ हामी अघिको भ्लगमा। यो चाहिँ मैले तपाईँहरूलाई अघि नै भनिहालेँ है, सबिकलाई यो चाहिँ अस्तिको दिन लिएर गएको नि त। त्यसको बादमा म वापस आएँ पानीघट्टा। अनि आजको भ्लग चाहिँ हुँदैछ पानीघट्टामा। सो हेर्दै गर्नुहोस्।
बोजू फेल आजकल सबिकले खालि। के भयो रे आमा?
हप्ता 15 दिन गएर पर्ने चाहिँ म हो। राति सुताउनु, दिउँसो सुताउनु। उसको स्वर सुन्नै हुँदैन अहिले त, निन्द्रामा पनि उठ्छ।
आयो। सालुगढा गई गई हप्ता दिन 15 दिन बसेर स्याहार्ने चाहिँ आमा अरे हो, सुताउने पनि आमा अरे। सबिकले फेरि खोज्छ चाहिँ बाबालाई। बाबा र उसको आप्पा भनेपछि चाहिँ दुनियाँमा उसलाई कोही चाहिँदैन जस्तै गर्छ। निन्द्रामा पनि छेउमा बोल्दैछ भने नि आवाज सुनेर नि हाम्रो बाबाको उठ्छ भनौँ न, उठ्छ अहिले त सबिक। अझ बाबाले पनि छोरीलाई बिर्सिसक्यो अहिले त, बोल्ने पनि फुर्सद हुँदैन कामबाट आएर। भाइ सुत्यो, भाइ उठ्यो भने हो, अन्त भाइसँग बिजी हुन्छ। नानीहरू भएपछि चाहिँ सबजना चाहिँ के अरे आफ्नो नानीहरूलाई बिर्सेर नाता नातिनीपट्टि फोकस हुँदो रहेछ। फोकस पहिला पहिला आमाले ठुलो बडीलाई, आमाको सबसे ठुलो दिदीको चाहिँ नि उयो के अरे नातिनी भएको थियो नि त होइन। बडीले बेसी चेपेको देख्दा आमाले के साह्रो चेपेको आमामामा, अहिले त के साह्रो चेप्दै हिँडेको, छोड्दै हिँड्नु नि कहिले काहीँ त भन्थ्यो कि। अहिले त सबैले आमालाई भन्नु थाल्यो। अहिले त सबैले आमालाई भन्नु। अस्ति बडीले के भन्दै थियो, देखिस् थाहा पाइस् होइन। अब चाहिँ हामी गएको सबैको पोलियो खानु लागि। त्यो चाहिँ हाम्रो घरदेखिको एकदम यहीँ हो, यो हाम्रो घर। गुड मर्निङ भन्दै मामालाई। सबिक।
हाँसिदेऊ न भाइ।
बाबाको छेउमा त कस्तो सेतो देख्दैछ। हेल्थ सेन्टर चाहिँ यहीँ छ है, यहीँनिर। यो चाहिँ उहाँ चाहिँ मेरो घर, अन्त यहाँ चाहिँ हो हेल्थ सेन्टर। अनि यहाँ चाहिँ आज पोलियो छ, अनि नानीको सेन्टरको भ्याक्सिन चाहिँ यो जग्गामा लगाउँछ। अन्त यहाँ पनि बनिँदैछ अहिले। ए, ल। आऊ साबी, के खानु आएको तिमी? खोइ यहाँ हेर भन्नु, हाई भनिदेऊ न अन्त।
मिठी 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 मिठी।
आ गर न।
आ गर, आ गर।
हाँस न हौ।
आहा। खाली रहेछ नि त, ढुक्कै भयो नि। है, मिठो भयो साबी।
भोट भोट नि। अलिक मजाले लगाइदिनु भनेको छ। 3 दिन राख्नुपर्छ।